हेलो नमस्ते, म रामु नेपाल। अहिले चाहिँ हामी यो पाँच थरको फिदिमभन्दा मासतिर याङजुम क्याफेमा हामी चाहिँ अब आज भनेको थोरै यो बत्तिसेमा यसो पस्छौँ, त्यसलाई हेर्छौँ, फर्केर आउँछौँ। हामी दुईजना छौँ। कस्तो हुन्छ गाइज, बिचमा साथ सपोर्ट गर्नुहोला। हजुरहरूको माया नै हाम्रा लागि सबैभन्दा ठुलो कुरो हुनेछ। हस्त धन्यवाद। एलएमजेड भ्लगलाई चाहिँ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।
नमस्ते, यो चाहिँ हाम्रो याङजुम होटल हो। यस होटल चाहिँ हामी हिमाल नेम्बाङ र भानु नेम्बाङ दुईजना प्रोपाइटर मिलेर खोलिएको हो। यो चाहिँ लभ पोइन्ट फिदिम माथिल्लो गाउँको लभ पोइन्ट भ्यूदेखि ठ्याक्कै 20 मिटर अहेड अवस्थित छ। विशेष गरी यहाँनिर यस होटलको स्पेसल फुड आइटम अन्तर्गत चाहिँ अब momo, chowmein, chicken 65, buffalo wings, garlic chicken पर्दछ। त्यो सँगैसँगै हाम्रो यस होटलमा चाहिँ मेसिनबाट बनेको कफी पनि पिउन पाइन्छ। सम्पूर्ण हाम्रो कस्टमरहरूलाई चाहिँ एकचोटि यस होटलमा भिजिट गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
Wow, guys, you can see this weather है। कस्तो छ यहाँ त, जाडो हुन थाल्यो त पुरै।
मौसम भन्नुहुन्छ भने हामी फिदिमबाट यहाँ आउँदाखेरि 4-5 वटा फरक परेको देखियो।
Yes.
यस्तो ठाउँ नेपालमा बाहेक सायद बिरलै हो र अरू देशमा। अब यहाँ तलतिर फेरि घाम भेट्न फेरि छैन, हेर्नु है यस्तो छ। आम्मामा।
असम यो भ्यू त बवालै हुने होइन, बवालै हो। त्यहाँ साइडमा हेर्नु न, यो साइडमा पुरै घाम लागिरहेछ होइन, त्यही कुहिरहेछ होइन, यस्तो दामी क्या। बालुवा निकाल्ने काम गर्दै हुनुहुँदो रहेछ उहाँले। फाइनली अहिले चाहिँ हामी निबु खोला आइपुगिसकेका छौँ and this is the Mechi राजमार्ग। अनि हामी चाहिँ अब हाम्रो पार्किङ स्थलमा पनि आइपुगिसकेका छौँ र यहाँदेखि चाहिँ अब हामी हाइकिङ गर्नुपर्ने हुन्छ। यहाँको एम्बियन्सै छुट्टै छ है। You can C background Nibu खोला, कस्तो दामी खोला बगिरहेछ होइन। You can see this greenery, त्यो किसिमको प्राकृतिक एकदमै हरियालीले भरिपूर्ण प्राकृतिक परिवेश अति नै बवाल छ। त्यो भन्दा नि बवाल यो खोला होइन। यहाँको हावापानी सबै फेभरेबल छ क्या, अति दामी छ, छोडेर जाउँ जाउँ नै नलाग्ने टाइपको छ। के हो सर यो?
यो एकदमै अर्ग्यानिक लोकल आँप रहेछ, खानेकुरा भएछ, तास्दैछु। अझ राम्रो आएछ।
तपाईँभन्दा ठुलो छ त त्यो त।
खाने त ठुलै त हो नि, सानो कसैले हेर्छ यार। दामी छ।
कपडा धुनुभएको? हो। त्यो सानोमा पुरै काम गर्दै हुन्छ हो। नानु कपडा धुनु भएको? कपडा धुनु भएको तपाईँले? के गर्नु भएको? के गर्नु भएको? नाना नाना हेलो गरिदिनु त, हेलो गरिदिनु त, हेलो। ल सबै फोहोर भएछ। ओहो चिसो छ नि, यस्तो चिसो छ यार पानी। पानी पर्न थाल्यो यार गाइज। यहाँबाट अब हिँड्दै जाउँ भनेको त पुरै पानी पो परेर यार बिजोग भयो होला जस्तो छ यार। डोङ्गटाको बच्चा खाँदै चेपा गाडालाई चाहिँ चट्ट लोकलहरूले चाहिँ चबाउँदैछन्। सो गाइज अब चाहिँ हाम्रो हिँड्नै सुरु भइसकेको छ। बाटो यस्तो रहेछ होइन, टक्क छेउमा बारी, टक्क मकैहरू उम्रिँदो रहेछ।
बाटो चिप्लो चिप्लो छ, पानी भर्खरै पऱ्यो नि त, अब रहँदैछ पानी। हामी चाहिँ पुलमा पनि आइपुगिसक्यौँ, यो निबु खोला पुलमा टक्क। You can see this Nibu Khola पुल। ओहो यार, खोला पनि दामी देखिरहेको छ है, यस्तो दामी देखिरहेको छ होइन। And you can see this भर्खर उम्रेको फुलहरू, भुइँ फुलहरू पाततिर। फर्स्ट टाइम आएको यो ठाउँ, वरिपरि यस्तो हरियाली छ। निबु खोलाकै छेउमा हामी हिँडिरहेको छौँ। एन्ड बाटो पनि त्यति अप्ठ्यारो त रहेन रहेछ। हामी देख्दैछौँ यहाँ माथि डाँडामा देख्न थालिसकेको छौँ रिसोर्ट, तर हामीलाई त्यहाँ पुग्न चाहिँ कति टाइम लाग्छ भन्ने अब, किनभने पहाडको ठाउँ चाहिँ कस्तो हुन्छ भने हेर्दाखेरि नजिक तर हिँड्दाखेरि टाढा हुन्छ क्या। You can see this मुलाको खेती देख्न सकिन्छ यहाँ। यहाँ मकै उम्रिँदै गरेको देख्न सकिन्छ। वेदर पनि अति बवाल छ आज, कुल छ, टाढा रहेछ।
हिँड्दा हिँड्दै जाउँ।
ल वाउ, फाइनली।
ल नमस्कार, हेर्नु हामी चाहिँ यो बत्तिसे रिसोर्ट भन्ने ठाउँमा आइपुगेको छौँ। यहीँबाट हेर्दा यस्तो राम्रो छ, माथि के होला, आउनुहोस् त जाउँ। अब गुफा पनि रहेछ त्यहाँ बस्ने लुक्ने,
कस्तो लाग्यो? गुफा यो
त्यहाँ रहेछ। अब भर्खर जाँदैछु मैले, के भन्ने यार, पुगेपछि भन्ने नि। अब तोङमाले उँभो उँभो तान्दैछ ऊ।
तोङ्बाले हो, फेरि पाँच तले तोङ्बा हो नि होइन, फेरि कोदोको, प्योर कोदोको।
हेरौँ, कोदाको दाना पनि देखिँदैछ।
Welcome. ल होइन,
बत्तिसे झर्ना यता रहेछ, बत्तिसे रिसोर्ट यता रहेछ।
ल हामी कहाँ भरेको रिसोर्ट।
होइन, हामी बत्तिसे जाने हो अहिले।
ल
त्यहाँ गएर तातो तातो तुम्मा र सुकुटी खाएर अनि हामी फर्किन्छौँ। त्यसपछि झर्ना सुकुटी अब यहाँ माथि आइसकेपछि हेरौँ, राँगाकै खानुपर्छ होला, बले फेरि त्यस्तै मन पराउँछन् अलिक बढी।
के चाहिँ के को खाने?
चुवा चाहिँ यति चिसामा अलिक मन पर्दैन हौ, फिदिममा मात्रै हो। अब अस्टिच पनि खानुपर्छ, हेरौँ के के। उहाँ कुकुर यत्रो मुन्टो तेर्साएर हेर्दैछ, बा बिताउने हो कि क्या हो,
डेन्जर रहेछ है।
जोगिनुपर्छ है। अलिकति स्या स्या भयो, मोटो मान्छे भुँडी ठुलो छ, तैपनि अब भित्र छिरेपछि हेर्नुहोस् है गाइजहरू के के छ यहाँको विशेषता। यहाँ कति टिकट काट्नुपर्ने हामीले एकजनाको?
100 रुपियाँ गोटा।
ल त्यसो भए हामीलाई दुईवटा टिकट दिनु त। यतातिर के छ के छ यहाँ हामीलाई थाहा छ त?
के होइन, तपाईँहरूले अर्डर गरेकै हुन्छ।
हो, हाम्रो त घर त विराटनगरतिर हो कि, यहाँ चाहिँ यस्तो छ भन्ने सुनेर एकचोटि हेरौँ त के रहेछ भनेर आएको छौँ।
हजुर।
अब पहिले हामी मासतिर घुमेर आउँछौँ नि त, हुँदैन? खरायो छ, थुप्रो छ। ओइ भतिज, के छ तेरो खबर? थुप्रो छौ त यार। ओइ
गिनी पिग,
गिनी पिग, ओहो हेर्नुहोस् न मेरो त।
यो त अनि सानो खालको पिग पो रहेछ त है, सुँगुर च्वाचे। ओहो दामी रहेछ च्वाचे त।
च्याची सुरक्षा गार्ड बस्नु भएको छ त्यहाँ, ड्युटीमा खटिनु भएको छ।
कति उसको त 24 आवर्सहरू। यहाँनिर चाहिँ हाँस हाँसको रहेछ हल्का होइन। हेलो टर्की, हेलो।
ल हामीलाई चाहिँ यो गेटले स्वागत गर्यो है।
दामी
सनफ्लावर, सूर्यमुखी, मुनिया अरे यसको नाम, पाउने स्थान एसिया, आयु 5 देखि 6 वर्ष। मुनिया है मुनिया।
ओ मनिया, यसको चाहिँ हाम्रो परेवा भन्दा यो पछाडिको प्वाख चाहिँ होइन उठेको हुन्छ रहेछ, फरक चाहिँ त्यति रहेछ। अर्को जन्माउनु लागेको छ है, ओछाएर बस्ने रहेछ है।
मौसमले एकदम साथ दिएको छ, गेटमा पानी आएर स्वागत गर्यो। अब यस्तो यहाँ पशु पक्षीहरू हेर्न पाइरहेका छौँ। यहाँनिर भनेको यो रहेछ बजिरी भन्ने,
बजिरी भन्ने।
यो अस्ट्रेलियामा पाउँदो रहेछ। यसको आयु चाहिँ 7 देखि 15 वर्ष। हेर्नु पर छ सानो,
यो त उ रहेछ है, यो त
झनै झनै भँगेरी स्टाइल रहेछ।
यो
यो प्रेम चरा, यो लभ चरा रहेछ कि, तर अहिले कि कहाँ छ?
टेम्पललाई त उडाइदियो होला नि त।
यहाँ चाहिँ कछुवा छ, माछा रहेछ साथी हो। ल हेर्नुहोस् त
ओ वाउ, येलो कलरको माछा, वाउ सेतो कलरको
यता, अरे तित्रा,
चित्रा, सेतो ढुकुर।
सेतो ढुकुर, ओहो लु सेतो ढुकुर पनि रहेछ है यहाँ।
हेलो साथी, एकजना भेट भयो यार।
साथी रहेछ हाम्रो, के भयो
लगेर जाउँ होला दारू पार्टनर तिनजना।
ए माल्लुका, ओइ
सुन्दैन त त्यही पनि।
अरे
आमा खतरा यार, खतरा खतरा टार्जन डेन्जर।
आम्मा हात छिराएको यार।
निस्किनु खोज्दैछ है यो होइन, ऊ हात निकालेर भाग्नु खोज्दैछ क्या यो, कस्तो खतरा
अँ के छ भातिज, तेरो के छ खबर?
भतिजो।
अँ ए यो हो, यस्तो कहिलेकाहीँ यस्तो पनि लिनुपर्छ कि, कहिलेकाहीँ यस्तो मौसममा आएर बस्नुपर्छ साथी हो, घुम्नुपर्छ।
So guys, we are finally on the top of Battise Resort, and you can see this amazing background होइन, यस्तो दामी स्पेस छ है, एम्बियन्स चाहिँ बबाले लाग्यो मलाई। And beside me you can see this, यो चाहिँ रुम पनि रहेछ, रुमहरू पनि एभाइलेबल रहेछ यहाँनिर चाहिँ। यत्तिको यो वेदर, यत्तिको ठाउँमा चाहिँ तपाईँहरू आएर चाहिँ बसिदिनु भयो भने कस्तो फिल हुन्छ होला, एकचोटि यस्तरी सम्झिनुहोस् त बसेर है। हुन्छ यो पिङ हो, यो चाहिँ टिपिकल गाउँतिर हुने काठको पिङ हो, तर यो चाहिँ अहिले बेन रहेछ। घर माथि हेर्नुहोस् न, माथि माथि छाना पुरै चित्राएको छ क्या काठको, उहाँ पर देख्दै हुनुहुन्छ नि, हो त्यही हो पहाडमा पाउने एउटा सानो खालको बाँस, पर्याङ भन्छ यसलाई चाहिँ। र ट्याक्कै यो चाहिँ गाउँले एउटा टिपिकल लिम्बू घर जस्तो रहेछ, यस्तै हुन्छ है ठ्याक्कै गाउँले टिपिकल घरहरू। घरहरू चाहिँ मासिँदै जाँदैछ र हामीले चाहिँ यो घरहरू अझै बनाउनुपर्छ र प्रवर्धन गरिराख्नुपर्छ, यसको संरक्षण गरिराख्नुपर्छ। यसलाई चाहिँ यो चाहिँ के छ, यो सिमेन्टेडै होला, साइडको सिमेन्टेडै रहेछ। एन्ड यो चाहिँ काठको झ्यालस्याल यसो तक्ती सक्तीहरू। यहाँ चाहिँ साकमाको साइन छ होइन। लिम्बू शब्दमा सी भनेको मनु, लाम भनेको बाटो र साकमा भनेको छेक्नु। यो जुन जसले पनि तपाईँहरूलाई चाहिँ सिलाम साकमा गिफ्ट दिन्छ, तपाईँहरूको मृत्युको बाटो चाहिँ छेकियोस् है भनेर एउटा गुड सिम्बल, गुड साइनको लागि चाहिँ दिन्छ। त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले एउटा साइन, एउटा ब्याचको रूपमा चाहिँ नलिनु होला, त्यसको चाहिँ अर्थ एकदमै विशाल हुन्छ है त। ए ट्याक्कै दामी झर्ना क्या, वा लभली यार। We just explore the झर्ना। झर्नाको छेउमा चाहिँ यस्तो खालको चौतारो बस्ने मिलाइदिएको रहेछ। पानी पनि परिरहेछ अहिले भर्खर, फेरि खुल्ला छ मौसम, पानीले फेरि हान्न थालिसक्यो। डोकोहरू पनि लाग्दै रहेछ, सानो खालको कस्तो चिटिक्क परेको डोको यार। हाई म डोको म्यान। सबै ब्याकग्राउन्डमा हामीले लगभग सबै घुमिसक्यौँ बत्तिसे रिसोर्ट। अब हामी झर्ना जान्छौँ। कस्तो लाग्यो त गाइस तपाईँहरूलाई बत्तिसे रिसोर्ट? नजिक नजिक हुनेहरू त आइपुग्नुहुन्छ होला, र आइ नपुग्नेहरूको लागि पनि बत्तिसे रिसोर्ट चाहिँ तपाईँहरूले यही भिडियो मार्फत पनि घुम्न सक्नुहुन्छ है त, ट्राभल गर्न सक्नुहुन्छ। हामी अलिक तलतिर गएर ओत लाग्छौँ, हाम्रो खाजा बन्ने ठाउँमा चाहिँ गएर ओत लाग्छौँ। This is the सिकुटी। बत्तिसेको हाम्रो खाजा आइसकेको छ, 3200 चाउचाउ सुपवाला कस्तो छ? गुड।
यो चाहिँ बत्तीसेको रिसोर्टको सुकुटी है। उनीहरूले यस्तै मात्रै खान्छ यार, के गर्नु, खालि रागा भैँसी सुँगुर बाहेक खाँदैन। खसी महँगो पर्छ, 1000 रुपियाँ छ, के गर्नु। अब त सुँगुरको भाउ पनि आउनुले बढाएको क्या फेरि खाएर।
A few minutes later.
यस फुल चाहिँ किन राखिन्छ भने जहिले पनि खोला तर्ने बेला त्यो फुल राखेर तरिसकेपछि चाहिँ यात्रा शुभ रहोस्, सफल रहोस्, कुनै त्यस्तो किसिमको अवरोधहरू नआओस्, यात्राको अन्तिमसम्म नै राम्रो होस् भन्ने हिसाबले राखिन्छ। अब चाहिँ हामी फाइनली खाजा खाएर बत्तिसे झर्ना जाँदैछौँ। 5 मिनट हिँड्नुपर्छ भन्नुहुन्थ्यो उहाँहरूले, हामी हिँड्दैछौँ। यहाँनिर चाहिँ नयाँ पुल बनाउँदैछ। यस यहाँनिर खोला, आँखाले चाहिँ झर्ना देखिसक्यो होइन। अब हामी पुग्न मात्र बाँकी छ। झर्ना देखेपछि यतिको मुभमेन्ट अझै स्पिड हो यस्तो उकालोको बाटोमा नि, किनभने डेस्टिनेसन पुग्न लाग्दाको उत्साह छुट्टै हुन्छ होइन। So guys, we are finally here on the top of Battise Khola and finally we are at Battise Jharna mini swimming pool here. We can see guys, Battise Jharna. Finally हामीले चाहिँ बत्तिसे झर्ना हेर्न सकेका छौँ।
झर्ना पुगेन अब यता झर्ना।
एकदमै बबाल क्या, एकदमै बबाल, जस्तो हेरेको थियो नि बबालका, तर पानी पऱ्यो होइन। हामी भाग्दैछौँ कि अब हामी भाग्दैछौँ, यहाँ पानीले पनि हानिरहेछ होइन, सिम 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 सिम। मामा के भएर, के भएर,
मलाई यस्तो साथी चाहिँदैन यार। रिसोर्ट ल, उहाँ बत्तिसे रिसोर्ट लगेर यार सुकुटी मामा यहाँको दामी हुन्छ भनेर भनौँ, एक एक प्लेट ल्याएको थियो यार।
किन के भएर, के भएर मामा?
भरे त खाइसक्यो छोराले मामा यो को भन्छ यार। सर्वप्रथम तपाईँलाई स्वागत छ। झर्ना चाहिँ दामी छ, त्यहाँनिर बाँदर साँदर साथीहरू धेरै छन्, सबभन्दा राम्रो छ ल त। यो ठाउँ यस्तो हो क्या, अहिलेको यो सबै उसले कता विदेशी विदेशी घुम्न जान्छन्, हाम्रो अर्ग्यानिकतिर कोही पनि आउँदैन क्या। तर यस्तै हो भने अबको 2-4 वर्षमा यो पनि एउटा चाहिँ पर्यटकीय क्षेत्र बन्न सक्छ। तातो तातो मौसम भइहाल्यो, हिँड पानीले कुर्छ छिटो छ।
कत्रो छ यहाँ हेर्नुहोस् आलु, यस्तो हुन्छ है लेकतिरको आलु चाहिँ गाइज। मामा यो के को लागि यस्तो प्लास्टिक?
अहिले चाहिँ अब यो टाउको छोप्ने कुरो आयो मेरो, चिसो लाग्यो, बुढाबुढी मान्छे बिरामी भयो कि।
चिस।
हामी अब एकैचोटि काहीँ कफी घरमा गएर उभिन्छौँ, त्यसपछि कफी खान्छौँ। अब मैले चस्मा लाएँ, तपाईँहरूलाई केही गुनासो छ भने भन्नु होला। म अब यसरी चाहिँ हुन चाहिँ हिरै हो म पहिले, अहिले चाहिँ अलिक उ भएर अब हामी जान्छौँ है त।
मामा बुहारी
हजुर खोइ त्यति राम्रो बुहारी बनाइसकेछ,
जोडी मिल्छ है मिल्दैन?
पर्दामै मात्रै हो कि।